हेलो गाइस, म चाहिँ यहाँ तौजुरको साग टिप्दैछु।
चौसुरको होइन, चौसुरको।
अनि म चाहिँ
चौसुर भन न।
सब्सक्राइब गरिदिनुहोस्। मैले चाहिँ यहाँ यस्तो झार आयो भने फ्याँकिदिइहाल्नु क्या। यहाँ कति छ
जरा चाहिँ उखाउ है,
हजुर?
जरा चाहिँ चुटाउनु, जरा नहुने। चौसुरको साग छरेको अरे यतातिर सबै झारले पुरेछ। अब सबै यो झार उखालेर फेरि सोप हाल्ने होइन, सोपको साग हान्ने हो। यसरी झार पलाएछ है। अनि यहाँ काने झार यति उखालिसकेको छ। अनि यहाँनिर पालुङ्गे, लटेको साग, अनि यो चौसुरको साग अस्तिको पालि छरेको सबै झारले पुरेछ। अब अलिअलि छान्दैछौँ, बाबुले पनि त्यहाँनिर टिप्दैछ।
हजुर,
अनि यता पनि छ है पालुङ्गेको साग, उयो यतातिर पनि छ।
अनि पालुङ्गे साग पनि टिप्नु।
कति टिप्यो यसले? चिन्दो रहेछ हौ यसले त साग, चौसुरको साग त। चौसुरको साग
मम्मी, रायोको साग पनि टिप्नु। यो
राईको होइन, यो राईको बिरुवा रहेछ यहाँ। नटिप अहिले, अलिक ठुलो हुन्छ नि त।
यो भनेको
त्यो पालुङ्गे हौ। ऊ त्यो देखेको हरियो चाहिँ मुला है, त्यो चाहिँ मुलाको साग। तर मुला खाने खालको हो यो, साग खाने खालको होइन। बेसी बाक्लो भएछ योपालि चाहिँ मुला। जरा चाहिँ चुटाउ है, त्यो माटो टक्राउ। मम्मीलाई सङ्गमले पनि सघाउनु हुँदैछ। अब छिपेको डन्ठी नहाल न हौ, यहाँ राखिदिन्छु ल बोल। एउटा एउटा उखाल न, ऊ त एकैचोटि तिन चारवटा उखाल्छ अनि साह्रो पऱ्यो। छ्याउ, एउटा पालुङ्गेको जरा चुटाउनु सकेन खै।
यत्रो।
एउटा उखाल कि घाँसै हालेछ हो। एउटा उखाल अनि यस्तो कलिलो ठाउँमा टक्क चुटाउ न, यसरी चुटिहाल्छ त। ऊ त दाह्रै किट्छ त एउटा सागको जरा उखाल्नलाई। आज चाहिँ बाबु र म सागबारीमा।
ल मेरो चड्डीदेखि नाटो।
बाबु सन्चो नभएर स्कुल नगएको अरे आज, होइन बाबु? सन्चो नभएर स्कुल नगएको होइन तिमी?
हजुर। आइयम्मा।
यस्तो झार चाहिँ सुँगुरलाई दिनुपर्छ ल बाबु। यहाँ थुपारेर नि यस्तो झार, काने झार, यो काँचै खान्छ क्या, कस्तो मजाले चरप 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 पार्दै खान्छ। अहिले कति खुसी हुन्छ तेरो सुँगुर अहिले यस्तो हालिदियो भने। यहाँ थुपारेको छु यहाँ। आइ गर्दै उखाल्ছি त हौ सङ्गमै त। आइ आइ गर्दै।
आइया।
यतातिर पनि छ है पालुङ्गे यहाँ। अस्ति टिप्नुपर्ने छिपिनु पो थालिसकेछ त।
आइया।
ए टिप्यो? यसको एउटा जरा चुटाइदेऊ ल, जरा आएछ एउटा। अलिक माथि चुटाउन अनि पो हुन्छ त हौ। तिमी त के गरी चुटाउँছি सङ्गमी।
धन्न जरै हाल्यो। पालुङ्गे पालुङ्गे।
यहाँ उसले यहाँ के के को झारहरू पनि हाल्दैछ है, राम्रो छानेर गर है। अनि पछाडि छ त हौ अझै ऊ कति छ यहाँनिर हेर त ऊ, लौ त यहाँनिर छ।
उताको अहिले यहाँको अलिक धेरै छ।
ए यता पछाडिको चाहिँ माडेर ऊ अगाडि पुगिसक्छ। यहाँ मेलै लाएर उखाल न। के भयो, चड्डी देख्यो?
आलु चप
पहिला साग साग उखाल न।
या।
मुला चाहिँ नउखाले बाबु, मुला उखाल्यो भने त अहिले बर्बाद हुन्छ नि।
अहिले के अरे हुड्डे हुड्डे।
मुला अहिले उखाल्ने बेला भएको छैन, यत्रो यत्रो हुँदैछ मुला।
तल मलाई कति घाँसै उखालिदिएका।
अझै एक महिना लाग्छ मुला खानलाई त।
हजुर।
यसरी उखाल न, यसरी।
ए ए ए ए।
ल यो चुट्टाउ ल।
हजुर।
साग चाहियो भने भन्नु है, हाम्रो दिइहाल्छु। दिउँ।
आयो
मलाई सही गरे।
समाज नपारे डढी धेरै चिसो नखेले माटो तँलाई झन् सन्चो पनि छैन। अब यतापट्टि चाहिँ यस्तो यस्तो सिला खोज्दै खाने बेला भयो, झारले पुरेर के। यताको उखाल न बाबु। यिनीहरू चाहिँ गाजरको बोट के होला र अब गाजर पनि यस्तो झारले पुरिरहेको। अस्ति रोपेको लसुन पनि यत्रो भइसकेको छ। यत्रो भएछ है लसुन, सुक्खा लागेछ। आज सबै पानी हाल्नु पर्यो। घाम त हरायो त, धुम्म पो हुन थाल्यो त। यत्रो भएछ लसुन, टुसुक टुसुक निस्केछ। सुँगुरले खाने झार चाहिँ धेरै छ, साग चाहिँ छैन। के भएर यताको मुला त पहेँलो पो भएछ हौ। पानी भएन कि मल भएन हौ यसलाई? हँ, कहिले बढ्ने होला हौ यो मुला? बढ्न यत्रो हुँदो रहेछ यताको।
मम्मी हो, यिनीहरू कहिले आउँछ? यत्रो बेर भए पनि सको नि। भोलि आउँछ, आज आउँछ कि पर्सि आउँछ कि टट्टीमा आउँछ।
भयो, धेर नखैल तिमी ल,
हजुर, अब यति त दुईटा हो नि।
चिसो लाग्छ क्या माटो नखेल धेरै।
अनि रोप्ने हो, अनि सक्यो बिउ हो।
त्यति चाहिँ टिपिसक्यौँ।
मम्मी, मैले कि
एक छाक चाहिँ हुने रहेछ है मिसमास साग।
यत्रो यत्रो अब सानो सानो रायोको बिउ यता रोप्ने होइन, अनि त्यस पछाडि सक्यो।
के सक्यो
ज्वरै निक्लिनु थाल्दैछ।
बचाट? आया, सानो त पड्कै जस्तो निधारमै।
ऊ अझै मरेन त। रोपाइ राम्रो छैन त छैन।
यो सोपको बिउ हो के, नचला न, यो पोखिन्छ।
ए, अब कुन खाने हो यो दबाई? मम्मी, यो दबाई खाने हो
यसको दबाई यहाँ कति धेरै छ। यो खाने हो कि यो निमोनियाको।
यो? निमोनिया त मलाई
अरू चाहिँ अब भरे खाने हो। तिन टाइमको त्यो दुइटा मात्रै छ।
ए, कति एमएल खाने हो?
खै यहाँ ल्याउ त।
कति एमएल खाने हो?
उयसमा हेर न, खोलमा,
ए, म हल्लाउने भनेको।
खोलमा हेर न, खोलमा।
मम्मी, यति 10 एमएल।
बारीमै दबाई खानु आएको छ है, दबाई खानु बिर्सेर
मम्मी, 10 एमएल।
बारीमै दबाई लिएर आएछ।
मम्मी, 10 एमएल।
यहाँ हेर न, यहाँ कति लिएछ, यहाँ हेर त।
खै 3 एमएल।
कता 3 हो यो? यो माथिबाटको यो यसरी हेर न, यहाँ कति रहेछ?
6 एमएल।
हो, त्यति खाने हो। यहाँ देखाउ त, यहाँ 6 कहाँनिर छ?
6।
कहाँ छ 6? 6 चाहिँ देखेन क्या हो? आयो, 5देखि अलिकति माथि 6।
ल,
ल्याउ म समाइदिन्छु, अनि कति हाल्नुपर्छ नि भयो भन्छु, अनि त्यति हाल्नु। खोल्नै सकेन।
के हालिदिनुहुन्छ? गोबर हालिदिनुहुन्छ, खोल्दै सक्नु।
यहाँ समाउ त मुनिबाट, म खोलिदिन्छु। मुनि चाहिँ समाउ न बट्टा चाहिँ। खोलियो त नि। यहाँ हेर ल, म बिस्तारै हाल है। ब ब ब ब अब थोरै हाल त, यति नै। अब ए हाल न अलिक थोरै। ब लु भयो, बिर्को लगाऊ। कसरी खान्छ है बाबुले औषधि अब?
इयम्मा इयम्मा औषधि गोबरले खानु
अलि धेर भयो कि क्या हो? यसो नै लु। आहा गर्छ त रक्सी खाएको जस्तो। आइया हो, हँसाउँछ अरे सङ्गमले।
म त खेल्नु गएको
कहाँ
एउटा गिलास ल्याएर खेल्नु।
किन ल्याएको गिलास? उसले चाहिँ के बनाइबस्छ साग खोज है भनेको, यति मात्रै हुँदैछ साग यहाँ। मैले चाहिँ यता यत्रो खनिसकेको छु, यता छेउछेउतिर खनिसकेको छु। अस्ति सारेको ऊ परको साग है मैले, यत्रो भएछ, भर्खर जागेको छ। के करायो भ्यागुता? कहाँ छ भ्यागुता?
मेरो छ
फोरी ओ फोरी केटा।
उता जानु
बाख्राको मल पनि हालिसकेको छु। अब चाहिँ यहाँ छ सोप, सोपको बिउ हो यो चाहिँ, पोहोरको घरकै बिउ हो है यो चाहिँ। अब चाहिँ म यसैलाई नै छरिदिन्छु, यस सोपको बिउलाई। धेरै चिसो नखेल्न हो बाबु, यहीँबाट बसी बसी हानिदिनु पर्यो, अब पातलै हानिदिनु पर्यो।
पसनी चाहियो,
किन? ए हजुर, पसनी त भयो, मलाई नै चाहिन्छ।
अलिकति चाहिएको छ।
अब चाहिँ मैले छरेर पनि सक्नै लागेँ। यसरी चाहिँ मैले मल हालेको छु। अनि यहाँ छ बिउ, पातलै छरेको छु है मैले चाहिँ यसरी नै। अब यसरी चाहिँ मल र माटो मिलाइदिन्छु।
आएकै छैन।
ओ सङ्गम लड्छ त्यहाँ माथि नचढ है, पिटाइ खान्छ है। ऊ परको कुनादेखि अघि कस्तो धेरै झार थियो यहाँनिर, अहिले मैले यस्तो चिल्लो बनाएर पनि सबै सोपै सोप हानिसकेको छु। यो सोपको बिउ हानेको मैले यति धेरै हानेको छु, योपालि चाहिँ टन्नै पारेको छु, अस्ति हानेको भएन। अनि उतातिर चाहिँ रायोको बिउहरू यतापट्टि पनि छ, अनि यतापट्टि छ मुला। सङ्गम जाउँ ल अब।
हजुर नै।
कुहिएको आलु अनि भुस कनिकाहरू हालेर पकाउँदैछु। यहाँनिर चाहिँ पाकिरहेको छ दाउरामा मजाले। यत्रो भाँडामा बसालेको छु है मैले चाहिँ, यहाँ मजाले उम्लिरहेको छ है।
दामी आगो बलिरहेछ। यिनीहरू पाकेर नि पाकिसकेको छ। अब चाहिँ म भुसहरू हालिदिन्छु। म चाहिँ यहाँ ठिक पारेको छु भुस र मुनिबाट छ कन्चा। अब चाहिँ म यसमा हालेर मजाले चलाउँछु। यस्तो मजाले उम्लिरहेछ। मैले चाहिँ भुसहरू हाली पनि सकेको छु। अब चाहिँ म यसलाई मजाले चलाउँछु यो दाबिलोले। मैले चाहिँ फिटी पनि सकेँ। अब चाहिँ म यसलाई कोइलाको मात्रै पाक्न दिन्छु, मजाले छोपिदिन्छु म यसलाई चाहिँ। अब चाहिँ आगो निभाउनु पर्ने हुन्छ। यसरी आगो बाल्यो भने चाहिँ सबै मुनिबाट डढ्छ नि त। अब कोइलाले मात्रै पाक्छ। अब चाहिँ यस्तो मजाको कोइला छ। यो कोइलामा चाहिँ म अब के पोल्छु भने यहाँ छ है टमाटर, अनि यो छ पापड। यो पापड चाहिँ म आगोमा पोल्न आँटेको। उयो नि जगमा अलिकति पानी पनि दिनु ल, यो दाउरा निभाउनुलाई। यो थालमा हाल्नु, हालिदिनु न उता दाउरामा। अथा हात पोलेरै मारो त हौ आगोले त। छिट्टो पल्टाएन भने डढिहाल्ने रहेछ। अथा तथा कोइलाले त हात पोलेरै मारो त हौ। मैले चाहिँ यति पोलेर भ्याइसकेँ पापड चाहिँ। अब छ यहाँ टमाटर। यो टमाटरलाई पनि म आगोमै पोलिदिन्छु, धनियाँ हालेर भरे चटनी बनाउनुको लागि। ओ चाहिँ एउटा खानु आँटेको छु है। टमाटर पाक्दैछ त्यहाँनिर, धनियाँ हालेर पिरो चटनी बनाउँछु। यहाँनिर छ मेरो प्लान्टहरू, पानी हाल्ने बेला भएछ, यसरी माटो सुकेछ। यो चाहिँ स्नेक प्लान्ट हो अल्गो हालेमा।
कोतिर त यस्तो पाउँछ भालेर कोतारेर घर बनाइदिएछ।
के को
कोठीको
भालेले एकै ठाउँ नथुन्नु नि। अनि
यत्रो घर बनाइदिएछ।
अब चाहिँ म यस्तरी पानी हालिदिन्छु यहाँ। एक्लै हजार है यसको नाम चाहिँ, पत्तै पत्ता निस्किन्छ। थोरै थोरै हालिदिनु पर्यो।
टाढो पनि चलाउँदै।
पर चाहिँ मेरो सागबारी छ है, त्यहाँनिर यो चाहिँ अस्ति भर्खर सारेको थिएँ, मजाले जागेछ। यसलाई पनि पानी दिएर हाल्नै हुँदैन। यो चाहिँ पुरानै बोट हो, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने छ माटो।
अस्ति खिचेको निस्केन, मैले खिचेको।
थुप्रै दिन भएछ पानी नहालेको, सबै माटो सुकेछ। स्नेक प्लान्टलाई फेरि पानी दिएर हाल्नै हुँदैन, कुहिहाल्छ। धुलै धुलो भएको छ, सबै सफा गर्ने बेला भएछ। फेरि यिनीहरू सबैलाई नुहाइदिने बेला भएछ। यता चाहिँ छ सकुलेन्ट, यो पोहोर सारेको बल्ल यतिको भएको छ।